पहिलो प्रथम त जति पनि मेरा आफ्ना दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ रक्षाबन्धनको शुभकामना है। म आज के भन्न आएको भनेदेखि मेरो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जसले मलाई भाइ मानिरहनु भएको छ, तपाईँहरूलाई सुरुमा चाहिँ रक्षाबन्धनको शुभकामना है। मैले भिडियो बनाउँदैन थियो होला, बनाउनु पर्ने भयो है, त्यो भएर बनाएको। जस्तै कि जति पनि मलाई भाइ मान्नुहुन्छ तपाईँहरूले चाहिँ नि आशा थियो आज एक कल फोन गर्नुहुन्छ, बाहिरै भएको भाइलाई भए पनि एकचोटि फोन गरेर चाहिँ नि ल भाइ अब टाढै छस्, राखी बाँधिन पाइएन, तँलाई फोनबाटै भए पनि सम्झेँ भन्नुहुन्छ भन्ने आशा थियो, तर त्यो आशा निराशामा बदलियो। ठिक छ, त्यस्तो भन्नु पनि त खासै केही पनि छैन, भए पनि एकचोटि फोन गरेर के छ सन्चो बिसन्चो भन्ने सोधिदिनु भएको भए त राम्रो हुन्थ्यो। आज राखी बाँध्ने दिन आफ्नो दिदीबहिनी छैनन्, ठिकै छ। अब त्यो आफ्नो समस्या होला, तपाईँहरू पनि आफ्नो भाइहरूलाई नभए कुनै कामको व्यस्तताले गर्दाखेरि बिजी हुनुभयो होला, ठिक छ। तर म वेटिङमा चाहिँ थिएँ है, कल गर्नुहुन्छ होला भन्ने थियो। पहिला बच्चामा हुँदा खासै यस्तो यो रक्षाबन्धन यो यताउता खासै मतलब लाग्ने चिज थिएन, किनकि अब उता हुँदा आफ्नै हुँदाखेरि कोही न कोही एकजना एकजनाले बाँधिदिनुहुन्थ्यो, त्यो बेलामा खासै मतलब लाग्दैन थियो। तर अहिले अब ठुलो भइसकेपछि दिदीबहिनीको कमी भएको हो कि जस्तो महसुस फिल चाहिँ हुँदो रहेछ, किनकि अब रक्षाबन्धन आउँछ, दसैँ तिहारहरू आउँछ, त्यस्तो टाइममा चाहिँ मेनली चाहिँ तिहारको टाइममा चाहिँ अलिकति फिल हुन्छ कि भन्ने लाग्यो दिदीबहिनीको। र ठिकै छ, त्यही नै हो। मैले मान्ने दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ रक्षाबन्धनको शुभकामना। सधैँ सुखी रहनु, खुसी रहनु, केही आपत पऱ्यो यताउता भनेदेखि सम्झिनु होला, भाइ छ भनेर सम्झिनु होला। तपाईँहरूको लागि म सधैँ पनि तपाईँहरूको साथमै हुनेछु। त्यही नै हो।